नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। अहिले चाहिँ हामी धरान 14मा रहेको पिनडेश्वरी मन्दिरमा छौँ, जुन देख्न सक्नुहुन्छ जहाँ भक्तजनहरू बिहानदेखि नै यसरी पूजा गर्न लाइनमा बसिरहनु भएको छ। देखाइदिन्छु एउटा लाइन, भक्तजनहरूको लाइन। पहिला चाहिँ चतरामा रहेको बाह्र छत्रा मन्दिरबाट जल ल्याएर यहाँ पूजा गरिन्थ्यो। अहिले हालसाल यही साउनदेखि चाहिँ अहिले धरानमै रहेको शिवढक्काबाट पनि हामीले जल ल्याएर यहाँ चढाउन सकिन्छ। अहिले यो नयाँ प्रारम्भ सुरु गरिएको छ अहिले धरानबाट। त्यो प्रारम्भ चाहिँ वार्ड नम्बर धरानको 13 र अहिलेको वार्ड नम्बर 14 मिलेर अहिले जुन प्रथालाई अगाडि बढाउनु हुँदैछ यो सालदेखि। र अब यही साउन 18 गतेदेखि यही पिनडेश्वरी मन्दिरको यहाँ पोखरीमा आरती हुँदैछ 24 गतेसम्म। सबैजना आउनु होला, बेलुकातिर हुँदैछ, सबैजना आउनु होला। अहिले बिहानदेखि नै यहाँ भिड देख्न सकिन्छ। अहिलेको अवस्था पनि भिडै छ, हेर्न सक्नुहुन्छ यहाँनिर। बिहानदेखि भक्तजनहरू बोकाएर तिर्खाएर पूजा नगरी केही नखाने अटोटले आउनुपर्छ। यहाँ विभिन्न ठाउँबाट आउनुभएको छ, नेपाल मात्रै होइन इन्डियाबाट पनि आउनुभएको छ। भर्खर हामीले एकजनासँग पनि कुरा गऱ्यौँ, तपाईँहरू पनि आउनु होला। योपालि दोस्रो सोमबार भयो, अझै दुई तिनवटा सोमबार बाँकी छ। हस्, thank you.
यो चाहिँ अहिले पिनडेश्वरी मन्दिरभित्रको अवस्था रहेछ, देख्न सक्नुहुन्छ। यहाँ यसरी पूजा गर्न यहाँ लाइन, बिहान चाहिँ योभन्दा अझै भिड थियो, अहिले चाहिँ अलिकति कम भएको छ। दोस्रो सोमबार यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ बाख्रा खटिरहनु भएको छ तातलिङ्गे बजारबाट, धरान 14बाट।